Hello, hi and नमस्ते, welcome back to my channel. नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु म अमुना। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको मेरो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू, र म कहाँबाट स्टार्ट गरेको छु भनेर हजुरहरूलाई त थाहा छँदैछ होइन। र म चाहिँ आज किचनबाट मेरो भिडियो स्टार्ट गर्दै आजको मेरो भिडियोको जर्नी चाहिँ कहाँसम्म हुनेछ हेर्दै गर्नु होला है त। ला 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 ला। अब्बुई, हेर्नु त हावा चलिराखेको क्या, अवस्था यस्तो छ। बाबुई, हुरीले उडायो। मेरो फुलहरू यस्तो भएछ, हेर्नु न। घुम्न जाउँ फुलबारी, आमामा, यस्तो हावा छ हेर्नु न साथीहरू बाहिर। किन बौलाएको नि यो साल? बाबुरे बाबुरे, मर्कै। राम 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 राम। मेरो सयपत्री पनि बढेन क्या साथीहरू, हेर्नु न। त्यत्रा त्यत्रा हुनुहुन्छ। हेर्नु न कपाल राम राम भूत लागेको जस्तै भएको क्या मेरो। नजाऊ फुलबारी, सयौँ फुल तारी, ला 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 ला, खेला पारी। म तपाईँलाई म कहाँ लाँदैछु, म वकिङ हिँडेको छु साथीहरू, हेर्नु है, वकिङ जाँदैछु, वकिङ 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 वकिङ। ए, मेरो नसा खुम्चेकोलाई त मैले त लाउनु पऱ्यो नि त। ए, कति खुम्चिन्छ, म पनि छ नि, कस्तो कुद्छु पो त म त। ड्राइभर नै म त यस्तो वकिङ वकिङ जाँदैछु कि वकिङ। काम गर्दा गर्दा के भन्छ, कम्ती काम गर्दा गर्दा गरेर एक दिन दुई दिन छुट्टी भयो भने होइन साथीहरू, आहा राम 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 राम, कस्तो दामी हुन्छ नि होइन, मजा आउँछ नि त, क्या मजा लाग्छ है। यस्तो छ नि हावा चलेर मेरी ला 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 ला। ल हेर्नु साथीहरू, यो चाहिँ म यो गाडी हिँड्ने रोड हो क्या, हेर्नु न। मलाई चाहिँ क्रस गरेर जानुपर्ने हुन्छ होइन, यस्तो क्रस गरेर जानुपर्ने हुन्छ मैले होइन। म चाहिँ क्रस गर्नुलाई त्यो गाडीहरू पर्खिरहेको छु क्या, यस्ता हुन्छन् गाडी पनि कति धेरै हो क्या। गाडी गाडी ढ्वाइँ ढ्वाइँ, नेपालमा भएदेखि हरन बजाएर होइन साथीहरू, आमामा। त्यसले क्या त्यसको छाउराहरू लिएको रहेछ कि, हेर्नु न त्यहाँ। आमामा, खेलेको क्या, खेलाउनलाई लिएको क्या, हेर्नु न एकै खालको रहेछ होइन। ल साथीहरू, यहाँ चाहिँ हेर्नु न, हजुरहरूले देख्न सक्नुहुन्छ यो भ्यू चाहिँ डनकास्टरको रेस कोर्स। र साथीहरू, यो चाहिँ म बसेको नजिकै, 2 मिनट पनि होइन के। अनि म चाहिँ वकिङहरू आउँछु होइन। यो चाहिँ रेस कोर्स, घोडा रेस कुदाउने ठाउँ हो क्या नजिकै। अनि यो चाहिँ देख्नु हुँदैछ होला नि, यो चाहिँ यहाँबाट चाहिँ उनीहरूले हेर्छ के, घोडा कुदाएको हेर्ने ठाउँ। यहाँ त रानीहरू, प्रिन्सहरू आउँछ। अनि ठुल्ठुलो यहाँको उहरू प्राइम मिनिस्टरहरू पनि आउँछ क्या हेलिउ गरेर। त्यो 5 स्टार होटल भयो होइन। अनि यहाँ यसरी देख्न सक्नुहुन्छ यो चाहिँ, यो सेतो सेतो छ नि, आमामा कति हो कति यो सेतो सेतो त हेर्नु न।
यो चाहिँ घोडा कुदाउनुको लागि डिभाइडेड गरेको ठाउँ हो क्या। आँखाले भ्याउँदैन अनि यति छ कि यति छ माथि सारा माथिसम्म हेर्नु न, माथि त्यो जङ्गल जस्तो देखिन्छ नि, त्यहीँसम्म छ क्या यो चाहिँ। यहाँ चाहिँ यो पनि हो यहाँको एउटा मेन ऊ चाहिँ डनकास्टर भनेर चिनिने रेसकोर्स। अनि ऊ त्यहाँ जाँदैछु म अहिले। यहाँ चाहिँ समर लागेपछि मेला आउँछ क्या। तर हेर्नु न अब यति बेला पनि कस्तो जाडो भइरहेको छ, मान्छे छ कि छैन हो त्यहाँ खेल्ने चाहिँ। मेरो मेन टार्गेट चाहिँ हिँड्दै हिँड्दै गएर म तपाईँहरूलाई त्यो फन फेयर देखाउँछु ल। जाँदैछु म साथीहरू, पानी पो छिटाउनु थाल्यो त हौ फेरि, के भएको यस्तो। ल, म यहाँ गेटबाट छिर्नुलाई म चाहिँ बाटो खोज्दैछु क्या। यहाँनिर यहाँ गेट छ अनि म यहाँबाट छिर्छु। पुचुङ्गे गेट क्या, यहाँ हेर्नु न पुचुङ्गे, देख्नुभयो? यहाँबाट म छिरेँ। यहाँ देख्नुहुँदैछ नि साथीहरू, यो यस्तो क्या, म नजिकबाट देखाउँछु ल हजुरहरूलाई। यो देख्नुहुँदैछ नि, यो के होला? हेर्दाखेरि माटो जस्तो देखिन्छ नि होइन साथीहरू? यो चाहिँ माटो होइन क्या, यो चाहिँ कपडाको टुक्राहरू काटेको क्या, धुलो बनाएको। यहाँ चाहिँ के भन्छ घोडाहरू जस्तो कि कुद्नुभन्दा पहिले चाहिँ हेर्नु त यहाँ यस्तो ट्रायल गराउँछ क्या। यहाँ पहिले यहाँ कुद्छ क्या घोडाहरू चाहिँ पहिले होइन, अनि यहाँ कुदेर ट्रायल उनीहरूले गरेर होइन, यस्तै वार पार यस्तो छ के ट्रायलमा कुदाउँछ होइन। अनि त्यही भएर यस्तो ऊहरू राखेको हुन्छ क्या, सायद माटोहरूमा उनीहरूको उमा पस्छ भनेर होला। अनि पहिले म आउँदाखेरिको रेसकोर्सको ऊ चाहिँ यो है, पहिले म आउँदा यस्तो थियो, यो मात्रै थियो पहिले, थिएन बनेको। यो सानो सानो देख्नुहुँदैछ नि, हो यहाँ बसेर हेर्थ्यो क्या घोडा कुदाउनेहरूलाई चाहिँ, हेर्नेहरू चाहिँ त्यहाँ बसेर हेर्थ्यो होइन। पछि चाहिँ फेरि यस्तो ठुलो अथाह बनाएर यहाँ त राम्रो कति हो कति मान्छे होइन हुन्छ। 5 स्टार होटल, यहाँ त ठुलो रेस चाहिँ सेप्टेम्बरतिर हुन्छ के। त्यति बेला त आम्मामा यहाँ सबै टेन्टहरू क्या, यो बाहिर यतातिर यो चाहिँ 5 स्टार होटलहरू टेन्ट क्या, ऊ यतातिर यता देख्नुहुँदैछ नि, हो त्यतातिर सबै टेन्ट लगाएर कति मान्छेहरू आउँछ। यहाँ त राम्रो कस्तो भिड हुन्छ, कति ठुलो रेस कोर्स हो क्या यो त। अनि यो देख्नुहुँदैछ नि यो चौरी, त्यो ट्रायल गरिसकेपछि चाहिँ घोडाहरू चाहिँ फाइनल यो बाटोमा कुदाउँछ। हेर्नु यो चाहिँ पक्का उ नै हो, दाउरा नै हो यो चाहिँ होइन, ए के अरे दाउरा बनाएछ, चौरी घाँसै हो क्या यो चाहिँ। अनि यस्तो क्या हेर्नु त, आमामाम, कुद्दै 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 माथिसम्म जान्छ। कति धेरै ओगटेको छ क्या यो, हेर्नु त। यहाँ त ठुलो रेस हुन्छ नि त, डनकास्टरको एउटा चिनिने ऊ पनि यही हो क्या रेस कोर्स। त्यो रानीहरू बिचरा रानी हुँदाखेरि रानीहरू आउनुहुन्थ्यो। यी फनफेयर लागिरहेछ त्यहाँ चाहिँ होइन, त्यहाँ म जाँदैछु। हेर्नु न, देख्नुहुँदैछ त्यस्तो क्या। त्यो पुरानो त्यहाँ छ अनि नयाँ त्यहाँ। यस्तो ठुलो चौरी छ क्या। मेरो घरदेखि चाहिँ सिर्फ 2 मिनट लाग्छ। म चाहिँ हर बखत यहीँ आउँछु क्या वकिङहरू आउँदा मेरो छुट्टीमा चाहिँ होइन। अनि यस्तो छ। अनि थाहा छ तपाईँहरूलाई मेरो फर्स्ट भिडियो हेर्नु न, मैले उता पर गल्फहरू खेल्ने ठाउँबाट मैले यसरी नै वकिङ आउँदाखेरि मेरो फर्स्ट भ्लग पनि मैले गरेको नि, 15 टेक खाएर आया यसरी छिरेको क्या म चाहिँ निहुरेर। हेर्नु न त्यहाँबाट देख्नु सक्नुहुन्छ त्यस्तो। यहाँ त अब स्पोर्ट्स खेल्ने मान्छेहरूलाई त कति रहर हुन्छ नि है, यस्तो हो क्या यहाँ चाहिँ। हेर्नु न, तर आज मौसम कति नराम्रो छ, केही भन्न सकिँदैन क्या मौसमको चाहिँ। यहाँ चाहिँ पानी पो छिट्टाउनु थाल्यो फेरि। हेर्नु त यस्तो स्पिड कुद्छ घोडाहरू, त्यो देखेर त मलाई यस्तो माया लाग्छ नि फेरि। राम्रो राम्रो। ल हेर्नु साथीहरू, यो बाटो के को चौरीको बिचमा रोड भन्नुहुन्छ होला नि फेरि। यो चाहिँ क्या फेरि घोडा रेसहरू कुद्छ नि, घोडाहरू कुद्दाखेरि कोही मान्छे लडेर के भएर इन्जुरहरू हुनसक्छ नि, यो बाटैभरि एम्बुलेन्स हुन्छ फेरि। रोड यो बाटै यो अफ रोड हो क्या। यो अफ रोडभरि एम्बुलेन्स रहेर तैनात ठाउँ ठाउँमा क्या। अनि नजिक नजिक बस्नु पऱ्यो नि त, त्यति लामो बाटो छ, एउटाले मात्रै हुँदैन। देख्नुभयो, यस्तो यो अफ रोडमा चाहिँ एम्बुलेन्स तैनात हुन्छ नि, घोडा जत्तिकै घुम्नुपर्ने क्या। राम राम राम, यस्तो सुविधाजनक देश देख्नुभयो। तर आजको मौसमले धोका दियो कि। राम राम साथीहरू, म त यहाँ उमा पो आइपुगेँ। यी देख्नुभयो, यो के हो? देखा तुझे जाना सनम। सिस्नो हेर्नु न, सिस्नो राम राम, यति धेरै सिस्नो, युकेको सिस्नो क्या यो। हजुरहरूले देख्नुभएको छैन भने चाहिँ यस्तो है, युकेको सिस्नो चाहिँ ल हेर्नुहोस् है। राम राम, यहाँ हेर्नु न, ए राम राम राम, ए देख्नुभयो सिस्नो क्या। नेपालको जस्तो चनाखो हुन्न नि फेरि यहाँको त। लाटा लाटा परेको हुन्छ क्या पर्नु चाहिँ फेरि। हेर्नु न, यो सबै सिस्नो है। लु देख्नुभयो, राम राम राम, थोरै छैन रहेछ। यो त फुल्न आँटेको हो नि फेरि। यहाँ हेर्नु त, फुल खेल्दै गरेको क्या। यसलाई म पक्रेरै देखाउँछु लु। देख्नुभयो, मेरो बाबाहरूलाई कति मनपर्छ नि यो सिस्नो। मेरो कान्छा काका हङकङमा हुनुहुन्छ, काकालाई पनि कति घाउ लाग्यो होला बा यो देखेर। सरी तर भने हेर्नु त, राम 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 राम, यस्तो फुल खेलिराखेको रहेछ क्या यो। मलाई पनि पो यति बेला फुल्छ भनेर त थाहा थिएन। फुले हेर्नु न, यहाँ जङ्गलमा पनि पपी फुलहरू रातै फुलिरहेको छ क्या। देख्नुभयो? यस्तो कति कति राम्रो चौरी नि साथीहरू। आज मान्छे छैन रहेछ, यस्तो छ मौसम। अनि के को अनि मान्छे छैन। कति राम्रो झप्प झप्प परेको रुख हुन्छ कि तल्लैदेखिको त्यस्तो। यी हेर्नु साथीहरू, रेस कोर्स यहाँ होइन, अनि फनफेयर चाहिँ यहाँ हो क्या। तर आज यस्तो मौसम छ, क्लाउडी देख्नुभयो होला नि आकाशमा है, त्यही भएर मान्छे छैन जस्तो छ। ल साथीहरू, म आइपुगेँ क्या, मान्छे भए पो। अजीब छ यो चाहिँ। देख्नुभयो साथीहरू, तर के यहाँ चाहिँ अहिले विकडेज हो नि त, विकेन्डमा चाहिँ पाइला टेक्ने ठाउँ हुँदैन। त्यही पनि अहिले अलिक मौसम पनि उ भएर पनि हो कि मान्छे नभएको है। तर यो चाहिँ अब 2 हप्ता जतिलाई लिएको होला, अब 1 हप्ता बाँकी होला क्या, सधैँ त राख्दैन है फेरि यहाँ।
ए, सबैले तिन तिन जुरेको देखाउँछ नि। मेरो पनि यहाँ हेरिहाल्नुहोस्, हेरिहाल्नुहोस्। आमामामा, यो पनि लाली गुराँसै हो कि? कति प्रकारको प्रजातिको हुन्छ नि त लाली गुराँस। पहिले हामी यसरी खिच्थ्यौँ क्या फोटो त्यो जमानामा। ए, फुल देख्दाखेरि मन नपराउने को हुनुहुन्छ होला है साथीहरू? त्यस्तो क्या राम्रो राम्रो, कति राम्रो पो लाग्यो म त। यो ठाउँमा त म पनि आइपुगेको थिइनँ क्या, पहिलोपल्टै आएँ। हेर्नु नि कस्तो राम्रो फुलेको। यो फुलै देखेर चाहिँ म आएको हो यहाँ खिच्नलाई। बुझ्नुभयो? आहा, वनमा फुल फुलै फुल्यो। के राम्रो हो। आमामामा। हेर्नु, खैरेहरू काम पाउँदैन, यस्तोमा खेल्दै पो छ। आमामा, पानी पर्दैछ, रात पनि पर्यो। के गर्ने? राम्रो जमिन हेर्नु न साथीहरू, खरबुजाको चाना काटेको जस्तो के ताछेको पो रहेछ हेर्नु। त्यो उखेल्ने चौरी क्या, हेर्नु न। मामा, ए, ए, राम, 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 राम। देख्नुभयो साथीहरू? कति राम्रो काटेको नि। अचम्मैको कुरा। आमामामा, गुलियो धेरै खाएँ म त। रात पनि पऱ्यो। साथीहरू, अब लाग्यो घुम्नुसम्म घुम्यो आज। भोटेको, राजाको भोटेको छोडिदिएको जस्तो हो क्या यहाँ त छुट्टीमा। आमामा, डुल्नु पायो भने त जाडो पनि नभनी नभनी कुद्ने हो नि। घुमेर आइयो, जाँदैछु घर, घर जाँदैछु। त्यो मिठाई खाएको, आमामामा, त्यहाँ त कति धेरै चिनी पो हुँदो रहेछ, गुलियो न गुलियो के। रेस कोर्समा आइपुग्यौँ फेरि, पानी पो पऱ्यो। ए, पानी पऱ्यो, पानी पऱ्यो, कुद्दै जाँदैछु घर, कुद्दै जाँदैछु घर। ए, म त आया, आजको छुट्टी यसरी नै बिताइँदैछ है साथीहरू। हेर्नु है, आया, म चाहिँ आइपुगेँ मेरो स्विट होममा। आया, आइपुगेँ। र साथीहरू, फाइनली घर पनि आइपुग्यो है। पानीले गोदेर यस्तो यस्तो पनि भएको छ। अनि आज चाहिँ के भन्छ, उता त उसले बोलेको पनि सुनिएन क्या, हावाहरू चलेर। मैले हजुरहरूलाई यता देखाएँ रेस कोर्स होइन। रेस कोर्स भन्ने बित्तिकै डनकास्टर भन्दा चाहिँ रेस कोर्स है, डनकास्टर भनेर चिनिन्छ होइन। अनि त्यो उता गल्फहरू खेलेको फिल्डहरूतिर म कुदिहिँडेँ होइन। अनि त्यता देखाएँ। अनि त्यहाँनिर लाली गुराँसहरू फुलेको रहेछ, त्यता पनि गएँ। अनि के भन्छ, त्यो मेला लागिराखेको, अनि त्यो मेलामा पनि, मेला क्या, यो फनफेयर, अब यति बेला यहाँ पढ्ने बच्चाहरूको छुट्टी हुन्छ नि त, ठ्याक्क छुट्टी छ, त्यो छुट्टीमा चाहिँ लिएको रहेछ क्या त्यो फनफेयर। अनि ल्याउँछ अरू बेला पनि होइन, तर धेरै राख्दैन क्या, 2 हप्ता जस्तोको लागि ल्याउँछ। अनि तर त्यो कस्तो त्यहाँ गएर के खिचौँला यताउति भनेको त मान्छे रहेन रहेछ त्यहाँ है। अनि त्यसरी अनि मैले हजुरहरूलाई रेस कोर्स देखाएँ। रेस कोर्स भन्ने बित्तिकै कस्तो रहेछ भने नि त, रेस कोर्समा चाहिँ ग्याम्बलिङ जस्तो क्या त्यो चाहिँ। अनि अब त्यस्तो घोडाको नम्बर हुँदो रहेछ। अनि त्यो नम्बरमा चाहिँ उनीहरूले पैसा लगाउने, अनि कुन चाहिँ घोडाले जित्यो अनि कति पैसा लगाएको छ त्यही अनुसार त्यसरी पाउने, त्यस्तो हुँदो रहेछ क्या। त्यो पनि एउटा ग्याम्बलिङ जस्तै रहेछ, ठुलो छ क्या त्यो चाहिँ। अनि अब म बसेको ठाउँदेखि 2 मिनट जस्तो ठाउँमा छ। त्यो चौरीतिर चाहिँ म प्रायः हिँडी नै राख्छु, डुली नै राख्छु नि त, वकिङहरू गरिराख्छु। अनि हजुरहरूलाई मैले युकेको सिस्नो पनि देखाएँ। युकेको सिस्नो त कति पहिले चाहिँ एक दुईपल्ट खाएको जस्तो लाग्छ है, अनि त्यहाँदेखि त खाएको छैन हामीले पनि। अब एक दिन चाहिँ ल्याएर पकाएर खानु पर्ला। यति हुन्छ क्या, अथाह हुन्छ यहाँ त सिस्नो, लाटा खालको क्या, यसरी हातैले यसरी चिमट्दा पनि चिमटिने हुन्छ। ठुस्स गनाउँछ, गनाउनु चाहिँ सुरुमा चाहिँ। अनि पकाएपछि पनि नेपालको जस्तो तकिलो चाहिँ हुँदैन हुनु चाहिँ। अनि त्यस्तै त्यस्तै देखाएँ हजुरहरूलाई मैले होइन। अब आफ्नो ठाउँ वरिपरिको देखाउनु पऱ्यो नि त पहिले त, अनि त्यताको देखाएँ र हजुरहरूलाई के कस्तो लाग्यो अनि भन्दै अब आज चाहिँ मेरो भिडियो चाहिँ लिभिङ रुमबाट मैले इन्ड गरिराखेको छु। अब खानासाना पनि पकाउनु पर्ने हुन्छ होइन। त्यति भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले पनि बिदा हुन चाहन्छु। Bye bye.